गृहमन्त्रीज्यूबाट यस्तो निर्देशन हुनु, यस्तो कार्यक्रम आउनु, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? यत्रो अनुभव छ तपाईँलाई।
त्यसमा त हामीले सबै पोजिटिभ रूपमा लिएर कार्यान्वयन गरिरहेकै छौँ। यसमा त कार्यान्वयन गर्नैपर्छ। मन्त्रालयबाटै आएको कुरो हो होइन, मन्त्रीजीबाटै आएको कुरो हो र यसमा स्वयंसेवक त हामीले गराइराखेका थियौँ पहिलेदेखि नै। यो हिसाबले चाहिँ हामीले गराएको थिएनौँ। जस्तो स्कुल कलेजबाट स्वयंसेवक चाहिँ गराउने गरेको छ हामीले। माइतीघर जस्तो चोकमा हामीले उहाँहरूलाई 25-30 जनासम्म एकचोटिमा अझ बढी खटाउन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो सहयोगी भइरहेको अवस्था हुन्छ। यसले गर्दा दुर्घटना न्यूनीकरण र सचेतना पनि बढी हुने र स्वयंसेवकको रूपमा अरू उभिँदाखेरि पैदल यात्रुहरू पनि उहाँहरूलाई पनि अलिकति सचेत हुने, ट्राफिकले गरे भन्दा अलिक बढी प्रभावकारी हुने हो कि जस्तो हामीले महसुस गरेका छौँ। यसमा जस्तो लेन अनुशासन मिचेको भनौँ न, लेन ब्रेक गरेको, अर्को रातो बत्तीमा सवारी चलाएको, रातो बत्ती बल्दा बल्दै हिँडेको र अर्को चाहिँ यो तीव्र गति स्पिड जुन हामीले तोकेका सडक विभागले तोकेको स्पिड छ, स्पिड लिमिटलाई चाहिँ पार गरेर उहाँहरू जानुभयो भने हाम्रो लिडारगढले र जुन ANPR क्यामेराले स्पिड नाप्छ त्यो नापेर बढी भएकोलाई चाहिँ हामीले कारवाही गरेका छौँ। तीव्र गति सबभन्दा बढी त तीव्र गतिको हुन्छ। तीव्र गतिको दैनिक हाम्रो 500 कारवाही गरेका छौँ हुन्छौँ हामीले भने मादक पदार्थ सेवन 100देखि 150 200सम्म पुगेको हुन्छ। त्यस्तै लेनको पनि 200 प्लस हुन्छ। त्यसले गर्दाखेरि रातो बत्तीको पनि त्यत्तिकै हुन्छ। त्यसले गर्दाखेरि यो मादक पदार्थ सेवन मात्रै होइन, यो सबै मिलाएर चाहिँ लगभग आज त 1300को हाराहारीमा आज छ भने दैनिक चाहिँ हाम्रो 600 650को हाराहारीमा चाहिँ दैनिक स्वयंसेवकहरू अब आउने अवस्था देखिन्छ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सर नमस्कार, स्वागत छ।
नमस्कार। हजुर,
अब अहिले गृह मन्त्रालयले हिजोदेखि जसले पनि ट्राफिक नियमको उल्लङ्घन गर्छ उहाँहरूलाई चाहिँ एउटा स्वयंसेवक बनाएर चाहिँ सडकमा पठाउने निर्णय गरेको छ। उहाँहरूले चाहिँ गृहमन्त्रीज्यूले सामाजिक सञ्जालबाट पनि लेख्नु भएको थियो। त्यही अनुरूप आज फेरि स्वयंसेवकहरू सडकमा देखिन थाले। ट्राफिक प्रहरी र गृहमन्त्रीको चारैतर्फ चर्चा परिचर्चा वाहवाही पनि भइरहेको छ। यो कामलाई कसरी लिनुभएको छ, कसरी काम गरिराख्नु भएको छ, यहीँबाट सुरु गर्नुहुन्छ।
यसमा त यहाँले अघि भनिहाल्नुभयो, जो जुन हामीले सचेतना क्लास लिने गरेका थियौँ त्यसको रूपमा चाहिँ केही सचेतना कक्षा लिएर उहाँहरूलाई हामीले चाहिँ त्यो एउटा प्रोटेक्सन ज्याकेट, स्वयंसेवकको ज्याकेट पहिराएर चोक चोकमा लगेर चाहिँ स्वयंसेवाको लागि चाहिँ उहाँलाई प्रेरित गराएर चाहिँ उहाँहरूले गरिरहनु भएको छ। यसमा त उहाँहरू जो स्वयंसेवा गर्नुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ र अब कतिपय कुराहरू उहाँहरूको भनाइ चाहिँ हामीले, म पनि माइतीघर चोकमा पुगेको थिएँ, बसेँ म पनि एक घन्टा उहाँहरूसँग। त्यो गर्दाखेरि उहाँहरूले अब हामीले ट्राफिकले हामीलाई 5 मिनटमा चाहिँ चिट काट्दाखेरि चाहिँ हामीले विभिन्न कुरा सोच्थ्यौँ। हामीले आएर चाहिँ 1 घन्टा 2 घन्टा काम गर्दाखेरि यहाँ सबै कुरा थाहा पायौँ हामीले ट्राफिकले कसरी काम गर्दो रहेछ र हाम्रो दायित्व के रहेछ भन्ने कुरो उहाँहरूले हामी राम्ररी बुझ्यौँ। अबदेखि चाहिँ केहीले के भन्नुभयो भने हामीलाई यदि आवश्यक पऱ्यो भने हामी स्वयंसेवा गर्न अझ पनि इच्छुक छौँ भन्ने कुरो पनि उहाँहरूको आएको छ। यसले गर्दाखेरि चाहिँ यो पोजिटिभै सोच जस्तो लाग्छ।
अब यो तपाईँले भन्नुभयो 1-1.5 घन्टा भनेर, यो समय अवधि चाहिँ कति राख्नु भएको छ? कसैले ट्राफिक नियम उल्लङ्घन गर्यो भने चाहिँ प्रवृत्ति हेरेर समय अवधि तोक्नु भएको छ कि अथवा जुनसुकै ट्राफिक नियम उल्लङ्घन गरेकोलाई पनि राख्नु भएको छ अथवा के छ समय अवधि कसरी मिलाउनु भएको छ? के के काम गर्नुहुन्छ स्वयंसेवकहरूले चाहिँ सडकमा गएपछि?
यसमा यो हामीले चारवटा कुरामा चाहिँ जस्तो तीव्र गति, लेन, मादक पदार्थ सेवन र यो रातो बत्तीकोमा चाहिँ उल्लङ्घन गरेकोमा चाहिँ उहाँहरूलाई चाहिँ सचेतना क्लास लिने गरेको र उहाँहरू नै मार्फत चाहिँ हामीले अहिले स्वयंसेवकको रूपमा चाहिँ उहाँहरूलाई केही सचेतना क्लास लिएर फिल्डमा लगेका छौँ र उहाँहरूको काम भनेको जेब्रा क्रसमा चाहिँ जथाभावी क्रस गर्न नदिने, पैदल यात्रुहरूलाई कन्ट्रोल गर्ने र यदि अशक्त असहज हुनुहुन्छ भने या दृष्टिविहीन हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ बाटो क्रस गराइदिने र अनि यदि आकाशे पुल छ भने आकाशे पुलबाट चाहिँ आकाशे पुल प्रयोग गर्न चाहिँ उहाँहरूलाई चाहिँ प्रेरित गर्ने भन्ने कुरा छ।
उल्लङ्घन, पैदल यात्रीहरूलाई कन्ट्रोल गर्ने।
ओके, जस्तो सर अहिले यो कतिपयलाई के भ्रम छ भने मादक पदार्थ सेवन गरेका मात्रैलाई कारवाही हो र तिनै चाहिँ सडकमा छन् भन्ने भ्रम छ। एक यो विषयमा पनि हजुरले भनिदिनु पर्यो। अर्को चाहिँ के भयो भने जस्तो यो चिट नकाटिकन सडकमा स्वयंसेवक बनाइने हो कि या चिट काटेर पनि फेरि स्वयंसेवक बन्ने हो, यो दुइटै भनिदिनु।
यसमा एउटा त मादक पदार्थ सेवन होइन, यो हामीले अघि पनि भनिहालेँ, चारवटा विषयलाई चाहिँ हामीले लिएर सचेतना क्लास लिने गरेका छौँ। यो तीव्र गति, लेन, रातो बत्ती र मादक पदार्थ सेवनलाई चारैलाई चाहिँ सचेतना क्लास लिने र केही सचेतना क्लास लिने, त्यसपछि लगेर स्वयंसेवकको रूपमा चाहिँ उहाँहरूलाई राख्ने गरेका छौँ हामीले। सडकमा, सडकको किनारमा भनौँ न, राख्ने गरेका छौँ। र यो चिट पनि काट्छौँ हामीले, चिट काटेर नै
ए चिट पनि काट्ने सँगसँगै सचेतना क्लास पनि दिने र उहाँलाई स्वयं
सचेतना क्लास भनेको त्यो उहाँहरूको पहिले सुरक्षाको लागि हामीले सचेतना गराउनुपर्छ, किन उहाँहरू सुरक्षित हुनु भएन भने उहाँहरूले स्वयंसेवक काम गर्न सक्नुहुन्न र त्यो चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने भनौँ न, सडकमा यसरी उभिनुपर्छ, बाटो क्रस गर्दा यो गर्नुपर्छ र फेरि अब के अरे रुल नियम पनि सिकाउनु पऱ्यो भने बाटो कसरी काट्ने, उहाँहरू आफू कहाँ उभिने, त्यो कुरा चाहिँ हामीले यहीँ सिकाएर लिएर जान्छौँ।
ए अँ अँ हो।
जस्तो यो हजुरले अहिले जुन यो पहल सुरु गर्नुभयो गृहमन्त्रीजीसँगको यो क्यामस्टेकमा, तपाईँले जसरी काम गरिरहनु भएको छ तपाईँको नेतृत्वमा, यो तपाईँकै योजना थियो कि या गृहमन्त्रीले ल्याउनु भएको यो प्रस्ताव थियो?
यसमा त स्पष्ट मन्त्रालयबाटै आएको कुरो हो होइन, मन्त्रीजीबाटै आएको कुरो हो र यसमा स्वयंसेवक त हामीले गराइराखेका थियौँ पहिलेदेखि नै, तर यो हिसाबले चाहिँ हामीले गराएको थिएनौँ। जस्तो स्कुल कलेजबाट स्वयंसेवक चाहिँ गराउने गरेको छ हामीले। ठिक,
जस्तो यो अब त बढ्ने सङ्ख्या पनि देखिन्छ, कहिले घट्ला त्यो आफ्नो ठाउँमा छ। स्वयंसेवककै रूपमा यसरी निरन्तर जाँदाखेरि तपाईँहरूलाई सहज होला कि गाह्रो होला यसलाई कन्ट्रोल गर्न?
यसमा कन्ट्रोल भन्दा पनि सहजै हुन्छ, सहयोगै हुन्छ, किनभने अब हाम्रो एउटा चौबाटोमा बस्दाखेरि कम्तीमा 10 जना ट्राफिक चाहिने अवस्था छ अहिलेको भोलम हेर्दा, जो पैदल यात्रुको भोलम र गाडीको भोलम हेर्दा हामीसँग जम्मा 2 जना ट्राफिक या बढीमा 4 जना बस्छौँ पिक आवरमा। अहिले एकजना ट्राफिकले काम गर्नुपर्ने अवस्था छ चोकमा भने अहिले स्वयंसेवकहरू हुनुभयो भने उहाँहरू एउटा चोकमा माइतीघर जस्तो चोकमा हामीले उहाँहरूलाई 25-30 जनासम्म एकचोटिमा अझ बढी खटाउन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो सहयोगै भइरहेको अवस्था हुन्छ। त्यसले गर्दा दुर्घटना न्यूनीकरण र सचेतना पनि बढी हुने र स्वयंसेवकको रूपमा अरू उभिँदाखेरि पैदल यात्रुहरू पनि उहाँहरूलाई पनि अलिकति सचेत हुने, ट्राफिकले गरे भन्दा अलिक बढी प्रभावकारी हुने हो कि जस्तो हामीले महसुस गरेका छौँ।
जस्तो समय चाहिँ कति तोक्नु भएको छ, ठ्याक्कै यति आवर गर्ने भन्ने छ कि अथवा जसलाई यति आवर चाहिँ गर्नै पर्यो त्यसपछि चाहिँ सो इच्छा भन्ने केही छ कि के छ?
अहिले हामीले 2 घन्टा भनेका छौँ, 2 घन्टा राखेका छौँ।
ए 2 घन्टा तोक्नु भएको छ।
र उहाँहरूलाई चाहिँ कस्तो भने सडकमा उभिसकेपछि त गएर गएर 2 घन्टा बितेको त त्यति थाहा पनि नहुँदो रहेछ कतिलाई, अलिअलि घाम होला भन्ने कुरो, नभए त्यहाँ गएपछि उहाँहरू आफै रमाइलो पनि भएको छ।
अब
हजुर,
यो जस्तो मापसीभन्दा बाहेकका पनि भनिएको छ, कुन कुन प्रकृतिसँग जोडिएका व्यक्तिहरू पर्छन्?
यसमा जस्तो लेन अनुशासन मिचेको भनौँ न, लेन ब्रेक गरेको, अर्को रातो बत्तीमा सवारी चलाएको, रातो बत्ती बल्दा बल्दै हिँडेको, र अर्को चाहिँ यो तीव्र गति स्पिड जुन हामीले तोकेका सडक विभागले तोकेको स्पिड छ, स्पिड लिमिटलाई चाहिँ पार गरेर उहाँहरू जानुभयो भने हाम्रो लिडारले र जुन ANPR क्यामेराले स्पिड नाप्छ, त्यो नापेर बढी भएकोलाई चाहिँ हामीले कारवाही गरेका छौँ, उहाँहरू पर्नुहुन्छ।
जस्तो त्यो हिसाबले अहिले जुन रूपमा भ्रम परिरहेछ, जति सडकमा देखिएका छन् झन्डै 600-700 जना होलान् आज मात्रै, यो सबै जे भ्रम भइरहेछ मादक पदार्थ सेवनबाट मात्रै होइन, होइन बाहिर देखिएका स्वयंसेवकहरू।
यसमा होइन, यो तीव्र गति सबभन्दा बढी त तीव्र गतिको हुन्छ। तीव्र गतिको दैनिक हाम्रो 500 कारवाही गरेका छौँ हुन्छौँ हामीले भने मादक पदार्थ सेवन 100देखि 150 200सम्म पुगेको हुन्छ। त्यस्तै लेनको पनि 200 प्लस हुन्छ। त्यसले गर्दाखेरि रातो बत्तीको त्यत्तिकै हुन्छ। त्यसले गर्दाखेरि यो मादक पदार्थ सेवन मात्रै होइन, यो सबै मिलाएर चाहिँ लगभग आज त 1300को हाराहारीमा आज छ भने दैनिक चाहिँ हाम्रो 600 650को हाराहारीमा चाहिँ दैनिक स्वयंसेवकहरू अब आउने अवस्था देखिन्छ।
हजुर, अब जस्तो पोषराज पोखरेल भनिसकेपछि एउटा नाम सुरक्षाकर्मीमा राम्रै नाम हो, सबैले सुनेको नाम पनि हो। अहिले तपाईँ ट्राफिक प्रहरीको प्रमुख पनि हुनुहुन्छ। तपाईँले धेरै राजनैतिक दलकाबाट चुनिएर गएका मन्त्रीहरूसँग काम गर्ने मौका पनि पाउनु भएको होला। अहिले पछिल्लो समय आएर तपाईँ ट्राफिक प्रमुख भएको बेला गृहमन्त्रीज्यूबाट यस्तो निर्देशन हुनु, यस्तो कार्यक्रम आउनु, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? यत्रो अनुभव छ तपाईँलाई।
यसमा त हामीले अब मन्त्रालय र हाम्रो तालुक कार्यालय भनेको उपत्यका प्रहरी कार्यालय हो रानीपोखरी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालयबाट आएका निर्देशनलाई हामीले अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ र गरिरहेका छौँ।
पालना
र अब मन्त्रालयबाट पनि प्रहरी प्रधान कार्यालय हुँदै आउने गर्छ। त्यसमा त हामीले सबै पोजिटिभ रूपमा लिएर कार्यान्वयन गरिरहेकै छौँ। यसमा त कार्यान्वयन गर्नैपर्छ।
हजुर। अब जस्तो काठमाडौँमा मात्रै हो कि यो नियम चाहिँ देशैभरि लागू गरिएको छ? आज काठमाडौँमा त धेरै सडकमा स्वयंसेवक देखिन पाइयो, देखियो पनि, तर बाहिर चाहिँ के भइरहेको छ भन्ने धेरैको चासो पनि छ। तपाईँले चाहिँ के छ निर्देशन सबैतिर दिनुभएको छ कि अहिले परीक्षणकालको लागि काठमाडौँमा मात्रै सुरुवात गर्नुभएको छ कि अथवा के छ हजुर?
यसमा अब हामी चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालयले चाहिँ यो ट्राफिक प्रहरी कार्यालय तिनवटा जिल्ला मात्रै हेर्छौँ हामीले। यो तिनवटा जिल्लाको हकमा चाहिँ हामीले सुरु गरेका छौँ। सायद बाहिर पनि बाहिरको बारेमा मलाई अलिकति त्यति जानकारी भएन।
अन्तिममा छौँ। अन्तिममा चाहिँ अब अहिले सिङ्गो ट्राफिक प्रहरी सङ्गठन, ट्राफिक प्रहरी भन्ने बित्तिकै सडकमा बिहानदेखि घाम पानी नभनिकन यस्तो धुलोमा पनि काम गर्नु परिरहेको अवस्था छ। अब यो हामीले तपाईँहरूसँग कुरा गर्दै गर्दा ट्राफिक प्रहरीभित्र भएका समस्या अथवा सम्भावना अथवा गर्नुपर्ने कुराहरू यो भइदिएको भए चाहिँ अझै राम्रो हुने थियो, एउटा सर्वसाधारणले पनि सेवा पाउन सजिलो हुने थियो र सिङ्गो प्रहरी सङ्गठन ट्राफिक प्रहरीको लागि पनि राम्रो हुने थियो भन्ने केही छ भन्नुपर्ने हजुर?
यसमा त अब हाम्रो एन नियमकै कुराहरू हुन्छ। एन नियम र अब यो जुन जरिवानाहरू कारवाहीको जरिवाना त्यसलाई त अब एउटा बढाउनु पर्ने अवस्था देखिन्छ भने अरू कुरा त अब हामीले दैनिक गरिराखेकै हुन्छौँ। यसैलाई चाहिँ अलिकति अब व्यवस्थित गर्दै लैजानु पर्ने हुन्छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।